सबैजना यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन, यहाँ बस्नेहरू कोही पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छ छैन? तपाईँ बराबर म, म बराबर तपाईँ है। यस्तो देशको तपाईँको छैन खाँचो छ यो देश, यो देश त्यस्तो बनाउनु पर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको थियो, हो थियो कि थिएन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोफा थियो, म बसेँ त युवकलाई भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसिनँ। किन बसिनँ? किन बसिनँ भन्दाखेरि, किन बसिनँ त म भन्दाखेरि म पनि अरू जस्तै प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, त्यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो? यहाँ झन्डा लिएर आयौँ, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकिहिँडेको कारणले एउटाले तारा झन्डा, एउटाले उता के के जतिको झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भइरह्यो, आगजनी मात्रै भइरह्यो है। तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ, तपाईँ हामी मिलौँ। छेत्री बाहुन राई लिम्बू कामी रमाइना भनौँ न, आउनु न है। एउटै भाँडामा पकाएको भात खाउँ है। कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको छैन खाउँ है। तपाईँको छैन एउटा आलु छ भने त्यसलाई चार टुक्रा बनाएर चारजनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न हामीले। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र बचाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। यो देशको सबैभन्दा ठुलो स्रोत भनेको तपाईँको दुईटा हात। यो देशको सबैभन्दा ठुलो तपाईँको छैन होइन बजेट भनेको तपाईँको दुईटा हात। एकचोटि फेरि हेरिदिउँ। हो, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। हुँदैन त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको उसिटी गयो भने त्यहाँबाट अङ्कुरित भएर मकैको बोट भएर घोगा फल्छ, फल्छ फल्दैन है। मरुभूमिमा तपाईँको चाहिँ माटो टनका टन पानी जहाजबाट लगेर चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ देशहरू बालुवा मात्रै भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ। यहाँ हामी भोकमरीले मरिराखेका छौँ, छौँ कि छैनौँ है? तपाईँको कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश। लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको चाहिँ कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ? यदि त्यसो हो भने पक्कै पनि यो देश बनाएर छाड्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। एउटा सानो गीत गाउँ है अब, ल। म मात्रै बोलेँ कि अब तपाईँहरू बोल्नुपर्छ। सबैजनाले राम्रो गाउने है। अब यता युवाहरूले राम्रो गाउने विशेष गरी। सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश।
देशलाई उठाउनेछौँ एकतामा जुटेर। हो, एकताका लागि हामी आएका। यहाँ कोही कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडिया मार्फत सुनिरहनु भएको होला। ती पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि है। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेताले यो देशलाई पार लगाउन सकेन, क्या सकेन? यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि बानेश्वरमा हो। त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। ती तपाईँको छैन, यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भाइ ढुङ्गा हान त्यहाँ टायर बाल मात्रै भनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुर्याइदियो, एक खर्ब कति हुन्छ भनेर लेख्न लाग्ने आधी जति मान्छेले त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन है। त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने, फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले होइन, उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको छैन एमाले, कङ्ग्रेस, माओवादी लगायतका तपाईँको छैन कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु है, ती मान्छेहरू जसलाई तपाईँले वर्षौँ वर्ष 30औँ वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिले पनि मिलेर ढुङ्गा बोक होइन, यतापट्टि फल भत्किएको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यौ? तर श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। म सबै तपाईँको छैन कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेकोमा म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौँ वर्ष, 20औँ वर्ष, 30औँ वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल, त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है, अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो देशको माया लाग्छ? कति लाग्छ? यता लाग्छ, यता लाग्छ, दिदीबहिनीलाई लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईँहरूले अब व्यवहारमा व्यक्त गर्नुपर्छ। यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ उत्तम र सबैभन्दा ठुलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईँको भोट हो। तपाईँको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन, अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला होइन।
आफ्नो घुँडामा आफै बन्चरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।